अन्ततः सत्तापक्ष र प्रतिपक्ष दलहरूको सदस्यहरूबीच झन्डै 24 घण्टाको रक्सारक्सीपछि बल्ल तल्ल आज बिहान 4 बजे निजामती विधेयकमा कुलिङ पिरियडमा भएको छेडखानी सम्बन्धीको प्रतिवेदनको टुङ्गो लागेको छ। प्रतिवेदनमा कारबाहीको सिफारिसको लागि कसैको नाम तोक्ने वा नतोक्ने भन्ने बारे समितिमा ठूलो विवाद भयो। एमाले र काङ्ग्रेसका पदाधिकारीहरू सकेसम्म प्रतिवेदनमा कसैको नाम नतोक्ने भन्ने पक्षमा थिए भने रासोपा त्यसको विपक्षमा। स्रोतको अनुसार हिजो बेलुका रातको करिब 12 बजेतिर एमालेका सांसद नारायण आचार्य र रासोपाका सांसद गणेश पराजुली बीच ठूलै नोकझोक नै चल्यो। एमाले सांसदले रासोपा सांसदलाई हप्की दप्की नै गर्न थालेपछि माओवादी सांसद माधव सापकोटाले रासोपा सांसदको पक्ष लिए। विवाद यतिसम्म बढ्यो कि यसलाई सुल्झाउनको लागि पुरा रात लाग्यो र नभन्दै आज बिहान 4 बजे बल्ल तल्ल निष्कर्षमा पुगेर समितिले प्रतिवेदन पास गरेको छ। उक्त प्रतिवेदन आज दिउँसो बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गरिने भएको छ भने एक सदस्यका अनुसार समितिले यसमा मुख्य नैतिक जिम्मेवार राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई बनाएका छन्। समितिले आफूलाई नैतिक जिम्मेवारीमा दोषी बनाएको भन्ने सूचना पाएसँगै अहिले नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको बेचैनी निकै बढेको छ, किनकि सधैँ अरूलाई नैतिकताको पाठ सिकाउने खतिवडा अहिले आफै त्यो मोडमा उभिएका छन्। छानबिन समितिमा नेपाली काङ्ग्रेसबाट सांसद जीवन परियार सभापति छन् भने काङ्ग्रेसका अर्का सांसद सुशीला थिङ सदस्य छिन्। यस्तै नेकपा एमालेबाट ईश्वर घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। आज बिहान पास भएको उक्त प्रतिवेदनमा राजनीतिक पदाधिकारीको राजनीतिक र नैतिक रूपमा जिम्मेवारी हुने बेहोरा उल्लेख गरेर गरिएको छ भने समितिका एक सदस्यका अनुसार विधेयक प्रतिवेदनमा हस्ताक्षर भएकोले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दोराको नाम किटान गरिएको छ। यो घटना नेपालको संसदीय व्यवस्थाको लागि इतिहासमा एउटा निकै दुखद र लज्जास्पद घटनाको रूपमा दर्ता भएको छ, किनकि लामो समयको छलफलपछि राज्य व्यवस्था समितिबाट पास भएर विधेयकमा स्पष्ट रूपमा 2 वर्ष कुलिङ पिरियडको हदम्याद राख्ने भनेर प्रतिनिधि सभामा 15 दिनसम्म बसेर सर्वसम्मतिबाट पास भएको यो विधेयकमा यही बीच एउटा उपदफा थपेर कुलिङ पिरियडको मर्म नै हराउने बनाउँदा समेत सदनमा कुनै पनि सांसदले सुइँको नपाएर हुन्छ हुन्छ भन्दै टाउको हल्लाएर पास गरेको एउटा साँच्चै लज्जास्पद घटना बनेको छ। र यो घटनाको अहिले पछिल्लो समय निकै विवाद जब चाहिँ प्रतिनिधि सभाबाट पास भयो, पास भइसकेपछि यो विधेयकमा चाहिँ जुन राज्य व्यवस्था समितिबाट जुन विधेयक आएको थियो त्यसमा एउटा उपदफा थपिएको छ भन्ने समाचारहरू बाहिर आइसकेपछि यसले निकै ठुलो हल्लीचल्ली मचाएको थियो भने त्यसपछि संसदीय छानबिन समिति बनेको थियो र संसदीय छानबिन समितिले अब एउटा यो निष्कर्ष निकालेको छ। आज दिउँसो प्रतिवेदन आउँदैछ र प्रतिवेदन सदनमा पेश भइसकेपछि अब रामहरि खतिवडाले राजीनामा दिन्छन् वा के गर्छन् त्यो भने हेर्न बाँकी रहेछ। र खास गरिकन तपाईँहरू कतिजनालाई यो कुलिङ पिरियडको विषयमा थाहा छैन भने त्यसको बारेमा थोरै भनिहालौँ। कुलिङ पिरियड भनेको चाहिँ के हो भने कुनै पनि सरकारी कर्मचारीहरू जो चाहिँ अवकाश पाएर वा राजीनामा दिएर, भन्नुको मतलब के हो भने मानव एकजना व्यक्ति सचिव छन् या मुख्य सचिव छन्, उनी पदमा रहन्जेलसम्म चाहिँ उनले कुनै पनि अब भनौँ न अर्को पक्षको लागि एनजिओ आइएनजीको लागि चाहिँ उनीहरूलाई एकदमै फाइदा पुग्ने खालको कानुन बनाइदिने अनि त्यो कानुन बनाइसकेपछि उनी त्यहाँबाट राजीनामा दिएर त्यो संस्थाको प्रमुख हुने चलन एकदमै बढ्दै गएकोले गर्दा अर्थात् ती कर्मचारीहरू चाहिँ पदमा रहेको बेलामा जति पनि उनीहरूको कनेक्सन हुन्छ, गोप्य सूचनाहरू हुन्छ या गोप्य लिङ्कहरू हुन्छ, ती लिङ्कहरूलाई चाहिँ उनीहरूले अर्को ठाउँमा गएर दुरुपयोग नगरोस् भन्ने हेतुले कुनै पनि कर्मचारीले चाहिँ राजीनामा दिए वा म्याद पुगेर अवकाश प्राप्त भइसकेपछि 2 वर्षसम्म अन्य कुनै पनि सरकारी सेवाहरू अथवा सरकारी कर्मचारीहरू बन्न नपाउने अथवा कुनै पनि अर्को पदमा चाहिँ जान नपाउने भन्ने नै कुलिङ पिरियड हो। र 2 वर्ष किन राखेको छ भन्दाखेरि कुनै पनि व्यक्ति पावरमा गएको अथवा कर्मचारी भएर 2 वर्षमा यदि ऊ निष्क्रिय बस्यो भने उसको सबै लिङ्कहरू टुट्छ भन्ने यो किसिमको प्रावधान राखिएको छ। र खास गरिकन नेपालमा पछिल्लो समय के चलेको छ भने कुनै पनि कर्मचारीले ठुलो दलका नेतालाई खुसी बनाउने, उनीहरूले भने अनुसारको कानुनहरू छेडखानी गर्ने यस्तै किसिमको, अनि त्यसपछि त्यसको बदलामा चाहिँ नेताहरूले उनीहरूलाई त्योभन्दा ठुलो राजदूत यताउतामा नियुक्ति गरिदिने यो चलन नेपालमा निकै बढेकोले गर्दा 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भनेर यो प्रावधान ल्याइएको। र यो प्रावधानको विरुद्धमा चाहिँ अहिले ठुला ठुला व्यक्तिहरू यानि कि ठुल्ठुला कर्मचारीहरू, मुख्य सचिव, सचिवहरू एकदमै यसमा खुलेर लागेको थियो। यो विधेयक अथवा यो कुरा हुनु हुँदैन भनेर चाहिँ ठुल्ठुला नेताको घर धाउने होइन, मन्त्रीको घर धाउने हरेक तिक्रमबाजी गरेका थिए। र नबन्दै अन्तिममा विधेयकमा यो दफा नै परिवर्तन गरेर प्रतिनिधि सभाका सबै सांसदहरूलाई उल्लु बनाएर पास गराउन सफल भएका थिए। तर यो विधेयक राष्ट्रिय सभामा गएर अड्किएको छ र अब यो समिति बनिसकेपछि यो विधेयक फेरि फिर्ता आएर कसरी जान्छ के गर्छ त्यो पनि हेर्न बाँकी नै छ। जे होस् अहिले यो प्रतिवेदन आएको छ। आज दिउँसो 1 बजेको प्रतिनिधि सभाको बैठकमा प्रतिवेदन पेश हुनेछ, त्यसपछि प्रतिवेदन तपाईँ हामी सबैले पढ्न पाउनेछौँ।